यो हो सत्यमोहन जोशीको 100 वर्ष पुगेको उपलक्ष्यमा छापिएको 1000 रुपियाँको सिक्का। एक वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी, जसको जन्म विक्रम सम्वत 1976 सालमा भएको थियो, उनको सम्झनामा, उनी जीवितै छँदा नै उनको सम्झनामा चाहिँ उनको शताब्दी सम्झनालाई यो एउटा सिक्का छापिएको छ। 1000 रुपियाँको मात्र नभइकन यहाँ तपाईँको 100को अनि 2500को पनि सिक्का छापिएको थियो। र यहाँ तपाईँको 100को सिक्का र 100को सिक्का चाहिँ तपाईँको कपर र निकेल मिक्स गरिएको थियो भने 1000 र 2500को सिक्का भनेको प्योर गोल्डको थियो, प्योर चाँदीको थियो, माफ गर्नुहोला। यसको अगाडि हामी देख्न सक्छौँ, यहाँ लेखिएको छ वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी रु 1000, जन्म शताब्दी वर्ष 2076। र हामी यसको पछाडि हेर्न सक्छौँ, यहाँ लेखिएको छ नेपाल राष्ट्र ब्याङ्क 2076 साल, यानि कि यो 2076 सालमा छापिएको। ललितपुर महानगरपालिकाको एउटा चाहिँ तपाईँको रिक्वेस्टमा छापिएको थियो यो पैसाहरू शताब्दी पुरुषको सम्झनामा चाहिँ। र यो पैसा चाहिँ नेपालको इतिहासमा नै यो चाहिँ पहिलो यस्तो सिक्का हो जसले चाहिँ एउटा सर्वसाधारण जनताको, जीवितै रहेको सर्वसाधारण जनता चाहिँ यहाँनिर तपाईँको अङ्कित मुद्रा यो पहिलो हो। योभन्दा अगाडि राजा महाराजाहरूको अङ्कित मुद्राहरू छापिए, तर कुनै पनि यस्ता साहित्यिक र वाङ्मय व्यक्तिहरूको छापिएको थिएन भने यो सर्वसाधारणको नाममा छापिएको पहिलो मुद्रा हो। तपाईँ देख्न सक्नुहुन्छ यो एउटा प्योर चाँदीको हो। यो चाहिँ तपाईँको 2 रुपियाँको सिक्काभन्दा पनि ठुलो छ।